ए काभ्रे जिल्ला धुलिखेल चौखु बेसी घर। ए बाबु काभ्रे जिल्ला धुलिखेल चौखु बेसी घर, कृष्ण प्रसाद नाउँ हजुर सापकोटा हो थर। नारायण। बालुमा बरु तेल खुप बलले पेले कतै आउला, चर्का घाम चुसी चुसी कन बरु पियासै मेटिएला। ए बाबु मुसाको सिंह मिलला बरु कतै संसारै घुम्ने गरे, प्राणै देऊ परान तु मूर्ख नरता हृदय न कसै तै गरे। अब दुईटा चाडा भनिदिउँ। गोहीका मुखमा पसिकन पनि सक्ला बरु निस्कन, पानीमाथि कुदेर सागर तरी सक्ला बरु पार हुन। ए बाबु जिस्क्याइकन सर्प राख्न शिरमा सक्ला बरु कोही जन, सक्ने छैन परान तु मूर्ख नरको मलाई सम्झाउन। नारायण हरि। ए बाबु एक दिन नारद सत्यलोक पुगी गया लोको गरु हित भनी, ब्रह्मा ताई थिया परे चरणमा खुसी गराया पनि। ए बाबु क्या सोच्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्या यो तसै। ए बाबु आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्नेछन् सब पाप अनेक तरहका निचा मतीमा गई। साँचो बात गर्दैन कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाषे गर्लान् असल हो भनी। ए बाबु कामका चाकर झैँ भएर रहनन् त्रिलाई देउतैसरी, मान्नन् पितृ र मातृलाई बुझी खोप शत्रु सरीकै गरी। जाति धर्म रहेन क्षेत्रीहरूमा जो छन् ती निचाहरू, शूद्रादि त तपस्या भइरहनन् ब्राह्मण सरीकै बरु। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन् तापनि, धन ठुलो छ भने सहज धन आर्जन गरौँला भनी। नारायण हरि।
कति वर्ष पुग्नुभयो?
म 79 भएँ बाबु।
अनि यो सिलोक भन्दै हिँड्न थाल्नु भएको कति वर्ष भयो त?
सिलो भनिया चाहिँ भयो होला बाबु, ए अलिअलि भनिरहेको चाहिँ 20-25 वर्ष, 25-30 वर्ष।
यो तपाईँहरूको सिलोकमा के के रस पाइन्छ?
अब रस अब यो बुझ्नेलाई भारी नबुझ्नेलाई हनुमन्ते पारी रे बाबु है। अब बुझ्नेलाई त यो रस हुन्छ, नबुझ्नेलाई त फेरि केही छैन
अब मूर्खको भन्नुभयो, रामायणको पनि केही पाठ भनिदिनु भयो।
भन्ने।
अब अर्को एउटा सुन्नु पर्यो।
अब एउटा अब पढ्नु है त। ए बाबु पश्चिम बागमती पवित्र यमुना, ओ पूर्वै दिशा बासुकी, उत्तर चल्लगिरी हिमालयमा। ए बाबु उत्पन्न इन्द्रावती। नारायण हरि। ए बाबु गोसाइकुण्डदेखि बगेकी त्रिशुली बिचमै मिसिने खोला, त्यत्रो टाढादेखि आएको हजुर हो माया नमार्नु होला। नारायण हरि। अलिक गाह्रो गाह्रो नि हुन्छ क्या बाबु, धेरै बेर कराउँदा।
कति समयसम्म गाउन सक्नुहुन्छ तपाईँ?
यसो 5-10 मिनट, 15 मिनट, 20 मिनट।
पहिला चाहिँ
पहिला त गाइन्थ्यो जति नि हो, अहिले चाहिँ अलिक गाह्रो हुन्छ, बुढेसकालले छ हो।
हो बुढेसकालले छोयो।
कति कति ठाउँ पुग्नुभयो त यो सिलोक भन्दै?
खोइ अब कोही कोही ठाउँमा मन्दिरतिर जाँदा नि भन्दै भन्छन्, भन्छु है। अब कोहीलाई चास लाग्छ, रमाइलो लाग्छ भन्छ, यस्तो त सुन्न पाए हुन्थ्यो भन्छन्।
अहिलेको पुस्ताहरूले चाहिँ कत्तिको भनेको सुन्नुहुन्छ त यो सिलोक?
अब अहिलेका पुस्ता चाहिँ कोही कोही अहिले पनि कोही कोही त सुन्न चाहना गर्ने हुन्छन्।
होइन, तपाईँले जस्तै भन्ने चाहिँ।
ए भन्ने चाहिँ त्यति छैनन् अहिले खोइ।
अनि अब तपाईँहरूसँगै लोप हुने भयो त यो नि सिलोक।
त्यो त खोइ बाबु अहिले छैन, गर्दैनन् कोही, के गर्नु।
छोरो नाति केटाहरूलाई यसो सिकाइराख्नु पर्यो नि।
छोरा नातिहरू के गर्थे, अब उनीहरू आफ्नै सुरमा छन्, आफ्नै सुरमा छन्, कहाँ पुग्छन्। के अन्त्यमा एउटा अब के गरौँ, भयो तोत्र भनिदिउँ त, भगवतीको तोत्र।
अब अन्तिममा एउटा
ए बाबु, हे गौरी सुत हे प्रभु गणपति, हे अष्टसिद्धिपति, हे स्वामी गजवक्र हे गुण निदान, हे रिद्धि बुद्धिपति, हे लम्बोदर एकदन्त बिजुली झैँका चल लेखन्या, मेरा दुःख तर फिरुन्न जरती संसार सब देखिन्या। हे विष्णु करुणानिधि हर घडी लक्ष्मीसँगै मालिने, हे विश्वभर हे हरि नर हरि, हे भक्तले देखिने। हे राधापति रुक्मिणी पति प्रभु, हे जानकीका पति, मेरा दुःख सबै बढारी दिनुहोस्, बौसी मिलोस् सुख जति। हे शम्भो करुणानिधि हर घडी लक्ष्मीसँगै मालिने, हे विश्वभर हे हरि नर हरि, हे भक्तले देखिने। हे राधापति रुक्मिणी पति प्रभु, हे जानकी कै पति, मेरा दुःख सबै बढारी दिनुहोस्, बौसी मिलोस् सुख जति। अब अर्को भन्ने,
यो तपाईँले चाहिँ कहाँ सिक्नु भएको त यो?
यो किताबै छ बाबु है, यो चाहिँ मैले अहिले बोकिराखेको किताब छ है। यो चाहिँ अब एउटा अर्को यसको अलिकति अर्को आउँछ
ए अर्को भाग नि छ,
छ भनौँ।
भनौँ भनौँ।
ए बाबु, गुप्ती नामधारी सकिन घरमा पस्ने बखतमा पनि कस्ता ऋषि त कसै टब गरिया उत्रिनु होला भनी। ए बाबु, चिन्ता धेर हुँदा युधिष्ठिरजीको मनमा लहर यो गयो, सम्झी झट्ट तहाँ जगत जननीको तौ गर्न लाग्नु भयो। मालिक 14 भुवन कि जो भगवती खातिर बज्रैमा गई लीला गर्नुभयो यशोमतीजीको कोबाट पैदा भई। ननैका कुललाई उज्यालो गरी भौतै उपर प्रेम धरी, कसैको पनि गर्भनाश हुन गयो जसका प्रभावले गरी। नारायण हरि। अलिक गाह्रो हुन्छ के भयो धेरै।
ल धेरै धेरै धन्यवाद है त।
हस् बाबु, मेरो धन्यवाद।